लुम्बिनी चौथो तह तथा प्राविको प्रथम पत्रमा सोधिन सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। यस भिडियोमा इक्जाममा आउन सक्ने केही विशेष प्रश्न उत्तर रहेका छन्। कृपया आफ्नो पढाइप्रति सिरियस भई भिडियो अन्त्यसम्म हेर्नुहोला। दुई तीन प्रश्न पक्कै पनि यहाँबाट पर्छन् है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, सूर्यबाट ग्रहसम्मको दूरीको आधारमा नजिकदेखि टाढासम्मको क्रम मिलाउँदा तलको मध्ये कुन चाहिँ क्रम सही छ? सिम्पल छ। ल यसको चाहिँ सही उत्तर हो पृथ्वी, मङ्गल, बृहस्पति, शनि। जस्तै बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण, यही आधारमा सोधेको छ है। ल त्यसै गरी दोस्रो प्रश्न, पृथ्वीको आफ्नो अक्षमा कति डिग्रीको कोणमा झुकेको छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी 66.4 डिग्री। त्यसै गरी अर्को प्रश्न, नेपालको प्रामाणिक समय कति डिग्री देशान्तरका आधारमा निर्धारण गरिएको छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी 86 डिग्री 15 पूर्वी देशान्तर। चौथो प्रश्न, नेपालको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने जङ्गललाई के भनिन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए समशीतोष्ण पतझर जङ्गल। पाँचौँ प्रश्न, सेपोक्सुन्डो ताल समुद्र सतहदेखि कति उचाइमा रहेको छ? अप्सन सी राइट रहेको छ है, 11,449 फिट उचाइमा रहेको छ। छैठौँ प्रश्न, हाल रानी पोखरीको बीचमा रहेको बालगोपालेश्वरको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? ल यसको चाहिँ सही उत्तर अप्सन सी शिखर शैली। सातौँ प्रश्न, विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको महिला साक्षरता दर कति रहेको छ? सही उत्तर अप्सन डी 69.37%। आठौँ प्रश्न, बसाइसराईको आकर्षक तत्त्व कुन हो? ल यसको चाहिँ सही उत्तर अप्सन बी औद्योगिकरण। अर्को प्रश्न, चालु 15 योजनाले माध्यमिक शिक्षाको खुद भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? यो चाहिँ विशेष गरी शिक्षातर्फको लागि हो है। ल यसको चाहिँ सही उत्तर हो 65%। दसौँ प्रश्न, यो चाहिँ हजुरहरूको लागि क्लास वर्क है। थाङ्का चित्रलाई अर्को कुन नामले चिनिन्छ? थाहा हुनेले पक्कै पनि कमेन्ट गर्नुहुन्छ भन्ने आशा रहेको छ है। र थाहा नहुनेले पनि बुझ्नुहोस्, मेहनत पुगेको छैन है, अझै पढ्नु पर्यो। र यी सबै प्रश्न उत्तरलाई आफ्नो कपीमा टिपोट गर्नुहोला, छुट्टै नोट बनाउनुहोला अनि रिभिजन गर्नुहोला है। त्यतिकै सफलता पाइँदैन है, निरन्तर प्रयास नै सफलताको आधार। धेरै साथी भाइ बहिनीहरूलाई लाग्ला कि एउटा भिडियोले के हुन्छ, किताबै पढे हुन्छ। त्यस्तो हुँदैन है साथीहरू। एउटा भिडियोमा लगभग 10-15 वटा किताबबाट प्रश्नहरू समेटेर भिडियो बनाइएको हुन्छ। अब फरक र विशेषता आफै छुट्याउनुहोस् है। ल अब जाउँ अर्को प्रश्नतर्फ। 11औँ प्रश्न, कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ? ल यसको चाहिँ सही उत्तर अप्सन डी बाइनरी प्रणाली। 12औँ प्रश्न, सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो? सही उत्तर अफगानिस्तान। 13औँ प्रश्न, बिमस्टेकको स्थापना मुख्यतः तलका मध्ये कुन क्षेत्रमा सहयोग र विकास प्रवर्धन गर्ने उद्देश्यले गरिएको हो? ल यसको चाहिँ सही उत्तर अप्सन बी आर्थिक र प्राविधिक। 14औँ प्रश्न, आइसिसी अन्तर्राष्ट्रिय क्रिकेट म्याचमा एकै खेलमा सम्पूर्ण 10 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी महबुब आलम, नेपालको है। हामीहरूको लागि गर्वको कुरा हो है। ल 15औँ प्रश्न, बेलायतको प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयबाट महाविद्वारिधि उपाधि प्राप्त गर्ने एकमात्र नेपाली को हुन्? ल यसको चाहिँ सही उत्तर अप्सन सी सूर्यप्रसाद सुवेदी। 16औँ प्रश्न, शिक्षा ऐन 2028 को उद्देश्य कार्यान्वयन गर्न कुनै बाधा अड्काउ परेमा त्यस्तो बाधा अड्काउ हटाउन कसले राजपत्रमा सूचना जारी गरी आदेश निकाल्न
सक्ने व्यवस्था गरिएको छ? ल यसको चाहिँ सही उत्तर हो नेपाल सरकार। 17औँ प्रश्न, बहुविद्यालय अवधारणा सर्वप्रथम शिक्षा सम्बन्धी कुन आयोगको प्रतिवेदनले सिफारिस गरेको थियो? सही उत्तर अप्सन ए शाही उच्च शिक्षा आयोगको प्रतिवेदन 2040। 18औँ प्रश्न, विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ, यो भनाइ तलका मध्ये कसको हो? ल यसको चाहिँ सही उत्तर हो रुसो। 19औँ प्रश्न, उत्तर बाल्यावस्थामा बालबालिकाहरूले समाजीकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो? ल यसको चाहिँ सही उत्तर अप्सन बी साथी समूहबाट प्रभावित हुने। 20औँ प्रश्न, ग्याङ उमेर भनेर तलका मध्ये कुन अवधिलाई चिनिन्छ? ल यसको चाहिँ सही उत्तर अप्सन सी उत्तर बाल्यावस्था।
21औँ प्रश्न, शारीरिक तथा मानसिक रूपमा स्वास्थ्य तथा सिकाइमा कुनै पनि कठिनाई नभएको बालकको सिकाइको लागि प्रभाव पार्ने महत्त्वपूर्ण पक्ष तलको मध्ये कुन हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन सी, सिकाइ वातावरण। कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गराउनका लागि शिक्षकले विशेष ध्यान दिनुपर्ने पक्ष कुन हो? सही उत्तर अप्सन सी, विद्यार्थीको रुचि। यो चाहिँ बारम्बार इक्जाममा सोधिएको प्रश्न हो है। ल 23औं प्रश्न, कुनै बालकले साइकल चलाउन जान्नुले तलको मध्ये कुन पक्षसँग बढी तादात्म्यता राख्छ? ल यसको चाहिँ सही उत्तर अप्सन बी, परिपक्वता र सिकाइ। 24औं प्रश्न, स्वाभाविक उत्तेजनामा झैँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्ने बनाउनु कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? ल यसको चाहिँ सही उत्तर हो option A, operant conditioning theory. 25औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2078 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो? ल यसको चाहिँ सही उत्तर अप्सन बी, आधारभूत शिक्षा कक्षा 1 देखि 3 को। कक्षामा छिटो सिक्ने, ढिलो सिक्ने तथा सिकाइ समस्या भएका विद्यार्थी पनि हुन्छन्। सिकाइ समस्या भएका विद्यार्थीको लागि प्रदान गर्ने सहयोग
अर्थात् स्क्याफोल्डिङ कुन पक्षसँग सम्बन्धित छ? ल यसको चाहिँ सही उत्तर अप्सन बी, शिक्षकको निरन्तर पृष्ठपोषण। 27औं प्रश्न, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम अनुसार पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो विषयको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको कुन ढाँचा अन्तर्गत राखिएको छ? ल यसको चाहिँ सही उत्तर हो इन्टरडिसिप्लिनरी। 28औं प्रश्न, शिक्षकले शिक्षणको लागि तलका मध्ये कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ? सही उत्तर अप्सन सी, शिक्षक विद्यार्थीले बनाएका। 29औं प्रश्न, पाठ्यपुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग सिकाइको माध्यमबाट कायम गर्न कुन शिक्षण विधि बढी प्रभावकारी मानिन्छ? ल यसको चाहिँ सही उत्तर अप्सन डी, परियोजनामा आधारित सिकाइ। 30औं प्रश्न, विद्यार्थीहरूको लेखाइ सम्बन्धी क्षमता परीक्षणका लागि प्रयोग गर्ने परीक्षण विधि कुन हो? ल यसको चाहिँ सही उत्तर अप्सन सी, लामो उत्तरात्मक प्रश्नमा लेखन। पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गर्ने परीक्षाको प्रकार तलका मध्ये कुन हो? ल यसको चाहिँ सही उत्तर अप्सन बी, स्तरीकृत परीक्षा। 32औं प्रश्न, भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएको बालबालिकालाई अन्य बालबालिकाकोसँग एउटै कोठामा राखी गर्ने शिक्षण प्रबन्ध तलका मध्ये कुन हो? ल यसको चाहिँ सही उत्तर अप्सन सी, लामो उत्तरात्मक परीक्षा। 33औं प्रश्न, विद्यालय तहको सबैभन्दा तल्लो तहमा तलका मध्ये कुन प्रकारको शिक्षण बढी उपयुक्त हुन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए, कक्षा शिक्षण। 34औं प्रश्न, कार्यमूलक अनुसन्धानको क्रम कुन हो? ल यसको चाहिँ सही उत्तर हो, पहिला ट्रिक बुझ्नुहोस् है, के ट्रिक हो भने PAOR, PAOR, पीबाट प्लान, एबाट एक्ट, ओबाट अब्जर्भ, आरबाट रिफ्लेक्ट। त्यसै गरी आजको अन्तिम प्रश्न, शिक्षकको पेसागत प्रारूप 2072 अनुसार शिक्षक पेसागत विकासको उद्देश्य कुन हो? ल यसको चाहिँ सही उत्तर अप्सन डी, शिक्षकको दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु। ल यस भिडियोको प्रश्न यति मात्र हुन् है, छुटेका प्रश्नहरू पार्ट 2 मा अध्ययन गर्ने। असार 22 गते हुन गइरहेको लुम्बिनी चौथो तथा प्राविको परीक्षाको लागि अति नै महत्त्वपूर्ण प्रश्न उत्तरहरू। कृपया आफ्नो पढाइप्रति सिरियस भई भिडियो अन्त्यसम्म हेर्नु, प्रश्नभित्रबाट नै आउने हो है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले चुम्यो? यो 100% फिक्स हो है, इक्जाममा आउँछ नै। ल यसको चाहिँ सही उत्तर हो भारत। अनि उपविजेता दक्षिण अफ्रिका। दक्षिण अफ्रिकालाई 7 रनले हराएर भारत आइसिसी T20 विश्वकप क्रिकेटको उपाधि जित्न सफल भएको हो। भारत प्रतियोगितामा अपराजित रहँदै च्याम्पियनसिप बनेको हो। यसै गरी भारतले 17 वर्षपछि T20 विश्वकप जितेको छ। त्यसै गरी सन् 2007मा विश्वकप T20को पहिलो संस्करणको उपाधि जितेपछि भारतले अर्को उपाधि जित्न नौ संस्करणसम्म कुर्नु पर्यो। त्यसै गरी सन् 2011को एक दिवसीय विश्वकप उपाधि भारतले जितेको थियो। त्यसै गरी च्याम्पियन भारतले ट्रफीसहित 24,50,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्यो। ल यति जाने पुग्छ है। यो पनि जान्न जरुरी छ है, हालसम्म T20 विश्वकप विजेताहरू।
2007 को विजेता भारत, उपविजेता पाकिस्तान। 2009 को पाकिस्तान, उपविजेता श्रीलङ्का। 2010 को इङ्ल्यान्ड, उपविजेता अस्ट्रेलिया। 2012 को विजेता वेस्ट इन्डिज, उपविजेता श्रीलङ्का। 2014 को विजेता श्रीलङ्का, उपविजेता भारत। 2016 को विजेता वेस्ट इन्डिज, उपविजेता इङ्ल्यान्ड। 2021 को अस्ट्रेलिया, उपविजेता न्युजिल्यान्ड। 2022 को विजेता इङ्ल्यान्ड, उपविजेता पाकिस्तान। 2024 को विजेता भारत, उपविजेता दक्षिण अफ्रिका। हाम्रो दोस्रो प्रश्न, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कसलाई प्रदान गरियो? ल यसको चाहिँ सही उत्तर हो रङ्गमञ्च विधा वरिष्ठ रङ्गकर्मी हरिहर शर्मालाई। परम्परागत तथा शास्त्रीय सङ्गीत विधा वरिष्ठ सङ्गीतज्ञ चन्दन कुमार श्रेष्ठलाई। लोक सङ्गीत विधा लोकगायक बोमबहादुर कार्कीलाई। सङ्गीत विधा गायिका तारा थापालाई। नाटक विधा नाटककार गोपाल देवानलाई। त्यसैगरी नृत्य विधा नृत्य निर्देशक जोगेन्द्र केसीलाई। चौथो प्रश्न, नेपालको इतिहासमा पहिलो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर गरिएका बहालवाला मुख्य सचिव को हुन्? ल यसको चाहिँ सही उत्तर हो वैकुण्ठ अर्याल। मुख्य सचिव वैकुण्ठ अर्यालसहित 11 जना र एक कम्पनी विरुद्ध विशेष अदालतमा अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले 2081 असार 9 मा मुद्दा दायर गरेको हो। भ्रष्टाचारको मुद्दा लागेपछि नेपाल सरकारका मुख्य सचिव अर्याल स्वतः निलम्बनमा परेका छन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 अनुसार कुनै राष्ट्रसेवक थुनामा रहेको अवधिभर र मुद्दा दायर भएमा त्यस्तो राष्ट्रसेवक उक्त मुद्दा किनारा नलागेसम्म स्वतः निलम्बित हुने व्यवस्था रहेको छ। पाँचौँ प्रश्न, नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत पुगेको देखाइएको छ? ल यसको चाहिँ सही उत्तर हो 77.4%। छैटौँ प्रश्न, नेपालका प्रथम महालेखा परीक्षक को हुन्? ल यसको चाहिँ सही उत्तर हो चन्द्रबहादुर थापा। सातौँ प्रश्न, लोकसेवा आयोग निलम्बनमा परेको समयावधि कुन हो? ल यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 2017 माघ 25 देखि 2018 जेठ। सातौँ प्रश्न, लोकसेवा आयोग निलम्बनमा परेको समयावधि कुन हो? सही उत्तर 2017 माघ 25 देखि 2018 जेठसम्म। आठौँ प्रश्न, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? ल यसको चाहिँ सही उत्तर हो नेपालको अधिराज्य संविधान 2015 मा चाहिँ अनुसूची थिएन है, तर हालको संविधानमा 9वटा अनुसूची रहेका छन्। नौ प्रश्न, मध्य प्रदेश सभाले प्रदेश बालिका संरक्षण सम्बन्धी विधेयक कहिले पारित गरेको हो? ल यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 2080 असार 8 गते। यस्तो विधेयक मुलुककै पहिलो भएको दाबी गरिएको छ। हाम्रो दशौं प्रश्न, संयुक्त राष्ट्रसङ्घीय उच्च आयोगले नेपालमा रहेका शरणार्थीको दैनिकी जीवनचर्या र उनीहरूको दैनिकीलाई सहज बनाउन युएनएचसीआर नेपालले खेलेको भूमिकाहरू समेटी प्रकाशित गरिएका तस्बिर पुस्तक कुन हो? ल यसको चाहिँ सही उत्तर हो ब्रिजेस अफ क्याप्सन। 11औं प्रश्न, 16औं पञ्चवर्षीय योजना अनुसार योजना अवधिमा 12 महिना सिँचाइ उपलब्ध कृषियोग्य जमिनको क्षेत्रफल कति पुर्याउने लक्ष्य लिएको छ? ल यसको चाहिँ सही उत्तर हो 50%। 16औं योजनाले हाल 25% रहेको सिँचाइ हुने कृषियोग्य जमिनलाई 50% पुर्याउने लक्ष्य लिएको छ। सिँचाइ समस्याको दीर्घकालीन समाधान गर्न पूर्व पश्चिम राजमार्गको समानान्तरमा नहर निर्माण गर्नुका साथै चुरे तथा पहाडी क्षेत्रमा ठूला पोखरी निर्माण गरी वर्षाको पानी सङ्कलन र पुनर्भरणको व्यवस्था गर्ने सरकारको योजना छ। त्यस्तै हिमाली तथा पहाडी क्षेत्रमा नदीको पानीबाट लिफ्ट सिँचाइ र तराईमा भूमिगत स्रोतबाट पम्प सिँचाइलाई प्रोत्साहन गर्न विद्युत महसुलमा राज्यले व्यवस्था मिलाउने योजना अगाडि सारेको छ। त्यसैगरी सरकारले 5 वर्षभित्र धान, मकै, गहुँ, आलु, तरकारी बाली, मसला बालीमा आयात प्रतिस्थापन गर्ने लक्ष्य लिएको छ। 12औं प्रश्न, राष्ट्रिय परीक्षा बोर्डद्वारा 2081 असार 13 मा प्रकाशित माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजा अनुसार कति प्रतिशत परीक्षार्थी उत्तीर्ण भएका छन्? ल, यसको चाहिँ सही उत्तर हो 47.83, सरी 86% पास भएका छन्। त्यसैगरी सहभागीमध्ये 52.14% विद्यार्थीको नतिजा नन ग्रेड एनजी आएको छ। यसपटक परीक्षामा 4,64,785 जना विद्यार्थी सहभागी भएका छन्। एनजी समूहमा परेका 2,42,313 जना विद्यार्थीका लागि तत्काल कक्षा 11 मा भर्ना हुने बाटो बन्द भएको छ। सैद्धान्तिक परीक्षामा न्यूनतम 35% र आन्तरिक मूल्याङ्कनमा 40% ल्याउन नसक्ने परीक्षार्थीको नतिजा एनजी आएको छ है। ल, हाम्रो 13औं प्रश्न, पाँचौं सुदूरपश्चिम स्पोर्ट्स अवार्डमा सर्वोत्कृष्ट खेलाडी को घोषित भए? ल, यसको चाहिँ सही उत्तर हो पुरुषतर्फ दिपेन्द्र सिंह ऐरी क्रिकेटर र महिलातर्फ जयन्ती भड्डु कबड्डी खेलाडी भएका छन् है। त्यस्तै कबड्डीका विष्णुदत्त भट्ट वर्ष प्रशिक्षक बनेका छन्। वर्ष युवा खेलाडी हेमन्त पाल, सुदूरपश्चिम आइकन पुरुष विधामा क्रिकेटका नरेन भट्ट र आइकन महिलामा एथलेटिक्सकी देवकी धामी घोषित भए। लाइफ टाइम अचिभमेन्ट अवार्ड तेक्वान्दो प्रशिक्षक गोविन्द विष्टले प्राप्त गरेका छन्। स्पेसल अवार्ड पौडीका अर्थात् सिंह र करातेका प्रदीप बजाली मगरले संयुक्त रूपमा प्राप्त गरेका छन्। वर्ष 2080 मा उच्च प्रदर्शन गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सफल खेलाडी र प्रशिक्षक गरी दुई गरी 8 विधामा अवार्ड प्रदान गरिएको छ। ल, त्यसै गरी हाम्रो 14औं प्रश्न, राजजेता पार्क बनाउने योजना कुन प्रदेशको हो? ल, यसको चाहिँ सही उत्तर हो कोशी प्रदेश अर्थात् प्रदेश नम्बर 1। 15औं प्रश्न, रगत निलो हुने समस्या के को कमीको कारणले हुन्छ? ल, यसको चाहिँ सही उत्तर हो पाइरोडोक्सिन। 16औं प्रश्न, नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक को हुने व्यवस्था रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो सञ्चार तथा सूचना प्रविधि मन्त्री। 17औं प्रश्न, नेपाली भाषामा लेखिएको पहिलो पुस्तक कुन हो? सही उत्तर अक्षराङ्कन शिक्षा, लेखक चाहिँ जय पृथ्वी बहादुर सिंह। यस भिडियोको अन्तिम प्रश्न, आर्थिक वर्ष 2080-81 मा देशको कुल गार्हस्थ्य उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहने अनुमान छ? सही उत्तर बागमती प्रदेश कम कर्णाली प्रदेश।